त्यसलाई हाइला खिच, त्यो पाहाडी महिला हो यो।
Wait a minute. Who are you?
यति कसरी यति? त्यसलाई त हो।
हँसिया पलाउने आइडिया।
खाना आज गएर पिउँ न।
ए, यहाँ माथिबाट यहाँ हान्नु। एकदमै पौरखी तरिकाले होइन, पुरै। घाँस काट्ने नेपाली आइडिया, निन्जा टेक्निक।
मेसिनमा छिटो हुन्छ, मेसिनमा छिटो घाँस काट्ने मान्छे हुन्छ।
अब त्यहाँ हाल्नुभयो। तपाईँ त्यत्रो उड्नुलाई। आजको घाँस काट्ने कार्यक्रम यहीँ समापन हुन गइरहेको छ। यो भनेको गाउँको अर्ग्यानिक उखु। उखुभन्दा पनि दुई भाग मिठो हुन्छ यो गुलियो। यो यसरी चुहाउने, यसरी उसको बोक्रा निकालेर खानुपर्छ। यसरी बोक्रा निकालेर खानुपर्छ। हाम्रो यतातिर चाहिँ यो गाँजापातीहरू त धेरै हुन्छ, भाँगो गाँजाको बोट, 100% अर्ग्यानिक गाँजाको बोट। आज चाहिँ मजाले भिरभिरमा गएर घाँस काटियो। यस्तो भिरमा चाहिँ। कस्तो लागिरहेको छ तपाईँलाई घाँस काटेर?
घाँस काट्न पर्यो, अब गाई गोरुले खुवाउनै पर्यो, भैँसोलाई खुवाउनै पर्यो।
रोल्पाको पाएकलाई खुवाउनै गर्नै पर्यो, पालन पोषण गर्नै पर्यो।
यो बाटो अलि अप्ठ्यारो छ, साह्रै गाह्रो।
नाला सागर तर्दै म आएँ।
अब दाइले गीत गाउने अरे ल।
तिम्रो झल्को साह्रै नै आउँछ रे मायालुको।
Oh my God!
के गाउने आज स्वरमा जिरो भएको मान्छे।
हाम्रो रोड बाटो घाँस लोडाउने भित्र। यो चाहिँ हाम्रो भर्खरै खनेको रोड हो। यहाँबाट चाहिँ हाम्रो गाउँ चाहिँ कहाँबाट देखिन्छ भन्दाखेरि हो, यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ रोड बाटो, यतापट्टि यो चाहिँ रोड बाटो काटेको छ भन्दाखेरि उतापट्टि चाहिँ पल्लोपट्टि चाहिँ काटेको छैन। आज दिनभरि घाँस काटेको ठाउँ चाहिँ माथि हो। कति 8जनाले काट्यो घाँस चाहिँ। यो चाहिँ माथि मामा घरतिर जाने बाटो, अलिकति डेन्जरै छ यतापट्टि त। यतापट्टि पनि बाटो त गएको छ अब माथि आधीसम्म, तर पनि डेन्जर छ। घाँस काट्ने निन्जा टेक्निक।
Oh man.
यसरी त्यो गाँठोभित्र फसाएर घुमाउने।
This is the age of globalization.
ल जति फराकिलो हाल्यो त्यति राम्रो भारी।
त्यही राम्रो। माथिमा भएकोले बनाएको त्यो भए।
यसलाई जति फराकिलो तिर लगायो त्यति राम्रो भारी हुन्छ।
अब चाहिँ घाँस ल्याएर 1 2 लहरा, अब यस्तो लहरा भन्छ, लहरा 2 2 4
अन्त।
6 7 8 8 9 10 10 2 12।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु हुनुहुन्छ ल।
युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ के सब्सक्राइब के भन्छ नि त्यो गरेर डलर सलर झार्ने काम गर्नु पर्यो।